हे भगवान, मलाई यो कुन जन्मको सजाय दिँदै हुनुहुन्छ? मेरी मुनालाई किन हजुरको आफ्नो साथमा लैजानुभयो?
बाबा बाबा, मलाई मम्मीको साह्रै याद आछ। मम्मी कहिले आउनुहुन्छ?
छोरी, आऊ छोरी, हेर छोरी, तिम्रो मम्मी साह्रै असल र राम्री हुनुहुन्थ्यो। भगवान्लाई पनि राम्रा राम्रा मान्छेको साह्रै खाँचो हुन्छ अरे, त्यही भएर भगवान्ले लिएर जानुभयो छोरी। तिम्रो मम्मीलाई भगवान्ले लैजानुभयो।
बाबा बाबा, मम्मी कहिले आउनुहुन्छ भगवानको घरबाट?
छोरी, मम्मी अब कहिले पनि आउनुहुन्न भगवान्को घरमा, सधैँ भगवान्को घरमा बस्नुहुन्छ मम्मी अब।
बाबा बाबा, हजुर यति धेरै नरुनुहोस् के, मलाई भगवानको घर बताइदिनुहोस्, म लिएर आउँछु मम्मीलाई।
छोरी, यसो नबोल छोरी, यसो नबोल।
होइन रेशम भाइ, यसरी हताश नबन न, बरु एउटा काम गर, म उपाय लगाइदिन्छु।
के उपाय दाइ?
हेर रेशम भाइ, दैवको लीला कसैले टारेर टर्दैन। बरु दोस्रो विवाह गर। मेरो नजरमा एउटी राम्री स्त्री छन्।
नाइ दाइ, मैले दोस्रो विवाह गर्न सक्दिनँ।
किन र भाइ?
दोस्रो विवाह गरेर मेरी छोरीको भविष्य बिगार्नु छैन मलाई, किनकि सौतिनी आमा त सौतिनी नै हुन्छन्।
त्यसो होइन भाइ, यी हातका पाँचवटा औँला हेर त, सबै बराबर छन् छैनन् नि। मैले जुन केटीको कुरा गरिरहेको छु त्यो केटीले यिनलाई आफ्नो आमाले भन्दा पनि राम्रो माया दिएर पाल्छिन्। तिमीले एकचोटि हुन्छ मात्रै त भन।
नाइ दाइ नाइ, मैले दोस्रो विवाह गर्न सक्दिनँ।
नानी, तिमीलाई मम्मी चाहिएको छ होइन?
हो अङ्कल, मलाई मम्मी चाहिएछ। बाबा बाबा, मलाई मम्मी ल्याइदिनु न।
प्रतिभा, तिमीसित आज म एउटा कुरा गर्न चाहन्छु।
हजुर। भन्नुहोस् न हजुर, के कुरा गर्न खोज्नु भएको?
तिमी यो छोरीलाई।
मैले बुझिसकेँ हजुरले के कुरा गर्न खोज्नु भएको भनेर। म छोरीलाई धेरै माया दिन्छु, यति माया दिन्छु कि यिनलाई कहिल्यै पनि आफ्नी आमाको मायाको कमी हुनै दिन्न।
प्रतिभा, ए प्रतिभा, प्रतिभा, होइन किन सुन्दिनस् ए? कति बेरसम्म चिच्याइरहेको छु?
के भयो हजुर, किन यति साह्रो रिसाएर कराउनु भएको? एकछिन है, म पानी लिएर आइहाल्छु।
प्रतिभा, छोड्दे पानी सानी। डाक्टर साहबले मलाई भनेको कुरा के त्यो साँचो हो?
तपाईँ यो के भन्दै हुनुहुन्छ? मैले त केही सम्झिनै सकिनँ।
प्रतिभा, नबुझे झैँ नगर, साँचो बोल। जे म सुनिराखेको छु के त्यो सत्य हो?
हो हजुर, हजुरले जे सुन्नु भएको छ त्यो साँचो हो।
प्रतिभा, तिमी किन यस्तो गरेको? एक पटक पनि राम्रोसित सोचिनौ है।
यसमा सोच्नुपर्ने कुरा के छ र हजुर? मलाई बच्चा चाहिएकै छैन, त्यही भएर मैले अपरेसन गरेकी हुँ।
प्रतिभा, तिमीले बहुत ठुलो गलत कदम उठायौ।
मैले कुनै पनि गलत कदम उठाएकी छैन हजुर, जुन काम गरेँ एकदम ठिक गरेकी छु। अब तपाईँ आफै सोच्नुहोस्, यदि मेरो आफ्नो बच्चा भएको भए म उसको मोहमा परेर जति माया यिनलाई दिन पर्ने हो मैले यिनलाई दिन सक्थिनँ होला। जति माया पाउने हक यो छोरीको छ। त्यसैले हजुर मलाई आफ्नो सन्तान चाहिँदैन। छोरी मेरो एउटी मात्रै छोरी छन्, मेरो प्यारी छोरी।
प्रतिभा, तिमी जस्ती स्त्रीलाई पत्नीको रूपमा पाउँदा म धन्य भएँ।
छोरी भगवानको अमूल्य उपहार हो। हातका पाँचवटै औँला पनि बराबर हुँदैनन्।
र हरेक सौतेनी आमा दुष्ट हुँदिन।